नमस्ते, म रमेश आछामी देउराली भ्लग्समा आज तपाईहरुलाई म एउटा अति नै राम्रो नेपाली सिरियल लिएर आएको छु। सिरियलको नाम छ केसरी हैन। एकदमै राम्रो छ, नेपाली सिरियल छ हैन। अब एकदम चेलीको कथा रहेको छ, घर घरको कथा रहेको छ, एकदमै सेन्टिमेन्टल छ, रुवाउने खालको छ। हेर्नु होला कस्तो लाग्छ, हेरौँ है त एकैछिन। जुनेली रातमा केसरी बाजे के गर्दैछ?
आज बिहे छिनेर आइयो भन्दैमा ढुक्कले कसरी बस्न सक्छु म? केसरीको बिहे भइसक्यो भन्ने भ्रम भएर पो बसन्तले बिहे गर्न मानेको। यो यहाँ भयो भने कतै न कतैबाट सबै थाहा पाइहाल्छ अनि जुनसुकै बेला बिहे गर्दिन भनेर फ्याट्ट भनिदियो भने उता केटीको बाउलाई बिहे भाँचियो भनेर टेन्सन, यता मलाई टेन्सन। त्यसैले यसलाई यहाँ कुनै हालतमा राख्नु हुँदैन।
कुन चाहिँ हो यो दाइ के जुङ्गासुङ्गा पालेर सुतिरहेछ त मर्या जसरी।
हजुर भिनाजु, सबै ठिक त छ नि?
अहिलेसम्म त ठिक छ, तर भोलि के हुने हो थाहा छैन।
मतलब मैले कुरा बुझिनँ नि।
तँलाई थाहा छँदैछ बसन्तको कुरा। एउटै गाउँ हो, बाटोघाटो पानी पनेरो गर्दा केसरीसँग भेट होला। केसरीको सिउँदोमा सिन्दुर देखेपछि उसको मन बिग्रिएला। मन बिग्रेको त ओखती हुँदैन बाबै, उल्टो जिन्दगी नै बर्बाद हुन्छ।
उसो भए के गर्ने त?
बसन्तको बिहे नहुन्जेल तेरो घरमा लगेर राख। दायाँ बायाँ कतै हिँड्न नदिएस्। भर्सक मिलेछ भने बिहे पनि तेरै घरबाट गर्नुपर्छ। दुलै भित्राउन मात्रै यहाँ ल्याउनुपर्छ, बुझिस्?
मान्दैन त बसन्त भान्जाले?
नमानेर सुख, त्यसलाई म सम्झाउँछु। बरु भोलि बिहानै त यहाँ आइपुग्नु।
हस् भिनाजु।
रुन्छ त मरि मरि, के के पारा भयो यसले नि। बिहाजु कोठामा आइपुग्यो त।
बसन्त, बसन्त,
हजुर।
निदाइसकेस्?
के काम थियो र?
होइन, थिएन काम त। उता तेरी आमालाई दाजुले चारधाम लगेको भनेर भन्दै थिए तेरी भाउजूले। तेरो बिहामा आमा नहुने भई। यता घरमा जुठो निख्रेको छैन। तेरो बिहे त उतै मामा घरबाटै गर्नुपर्छ कि क्या हो?
सधैँ भाग्यलाई मात्रै कति दोष दिनु, कहिलेकाहीँ त आफ्नै मती बिग्रेर भाग्यमा भएको चिज पनि गुमाइदो रहेछ।
खै आजसम्म भाग्य पढ्न कसले पो सकेको छ र? भाग्यमा नभएर नपाइने हो कि कर्म नगरेर नपाइने? तर तैँले आफ्नै भइसकेको मायालाई गुमाइस् छोरी।
यो निधारमा लेखिएकै थिएन बसन्त मेरो हुन, त्यही भएर मैले गुमाएँ। यदि लेखेको हुन्थ्यो त मेरो मती बिग्रिँदैन थियो, यो परिस्थिति पनि आउँदैन थियो। हामी यसो नगरेको भए त्यसो हुन्थ्यो, यो नगरेको भए त्यो हुन्थ्यो भन्दै पछुताउँछौँ। तर यो सबै माथिबाटै तय भएर आएको कथा हो काकी। हामी त त्यसको पात्र मात्रै।
किन हरेस खान्छस् नानी? भोलि बिहानै गएर बसन्तसँग कुरा गर्नु।
अब ढिला भइसक्यो, उसले बिहे छिनेर आइसक्यो। कसरी त्यो केटीको बस्न लागेको घर बिगारौँ भन्नु त?
भोलि गएर बनिसकेको घर भत्किनुभन्दा अहिले जग हालेर बन्दै गरेको घर रोक्नु उत्तम हुन्छ। त्यो केटीले बसन्तबाट साँचो माया पाउनै सक्दिन। तिमीहरू तिनैजना कोही खुसी हुँदैनौ। त्यसैले भोलि बिहान गएर एकचोटि बसन्तसँग कुरा गरेर त हेर।
मलाई माफ गर्ला र मैसँग कुरा गर्न नपरोस् भनेर होला अहिलेसम्म मोबाइल अफ गरेको छ।
बिचरा वेदनाले छटपटाएको बेला के कुराको याद हुन्छ र? सम्झी त, तँलाई उसको बिहे पक्का भयो भन्ने मात्र सुन्दा त यति पीडा भयो भने उसलाई त तेरो बिहे भइसक्यो भन्ने पीडा सहन कति गाह्रो भयो होला।
गाह्रो छ, गाह्रो छ।
यति गाह्रो त सूर्य र चन्द्रमालाई ग्रहण लाग्दा पनि हुँदैन होला।
चिकन
तपाईँलाई अझै लाग्छ बसन्तसँग मेरो बिहे हुन्छ भनेर?
यदि भगवानले तिमीहरूलाई जुटाउन चाहेका छन् भने जसरी पनि हुन्छ। मेरो मनले त भन्छ तेरो र बसन्तको बिहे अवश्य हुन्छ।
म घरिघरि त्यता आउन पाउँदिनँ। यता यत्रा भैँसी बाख्राहरू छन्, सन्तोषको भरमा सबै छोड्न सकिँदैन। अनि सुन, त्यो बेहुला बेहुलीहरूलाई के के लुगाफाटाहरू चाहिने हो त्यो सबै उतैबाट मिलाउनु। बसन्तसँग पनि के पैसा होला, नपुगेको म पठाउँला।
म भएपछि तपाईँले केही चिन्ता गर्नु पर्दैन थियो भिनाजु।
झोला बोकेर कहाँ हिँड्नु फेरि फटा।
ल भिनाजु, हामी जान्छौँ अहिले।
ल जाऊ।
म नहुँदा त्यो टेकेले फेरि दुःख देला, ख्याल गर्नु।
उसले पाउनु पर्ने चिज पाइसक्यो, अब किन दुःख दिन्छौ? त केही पिर नगरिकन बिहेको तयारी गर।
म अहिले त अहिलेसम्म केही बुझेको छैन होइन। तपाईँहरूले केही बुझ्नुभयो त गाइज कमेन्ट गर्नुहोस् त। म नि हेर्दैछु कि केही मैले नि बुझ्दै केसरीले चाहिँ बिहे गर्नु खोजिरहेको छ होइन, मन पराउँदो रहेछन् सबैले, बिहे गर्नु खोज्दा रहेछन्, तर कुरा नमिलेको छ।
ठुलो बुवा नमस्ते।
केसरी आइपुगी।
के गर्न आएको यहाँ त?
एकचोटि बसन्तलाई भेटेर कुरा गर्नु थियो।
के कुरा गर्छस्? खोइ कहाँ छ बसन्त? देखा, म पनि कुरा गर्छु तँसँग।
के रे? अनि बसन्तको बिहे छिनेर आएको भनेर भन्नुभएको होइन?
बिहे छिनेर के हुन्छ? बिहे हुनलाई बसन्त चाहिएन? हिजो रातिदेखि बसन्त घरमा आएको छैन। म त तेरै घरमा गएको होला, त्यतै खोज्न जानु पर्ला भनेर सोचेको थिएँ। कि तैँले नै लुकाएकी छस् कतैतिर?
के भन्नुभएको? मैले किन लुकाउनु? म झन् उसलाई भेटेर सबै कुरा भनौला भनेर आएकी। बिचरा मेरो बिहे भयो भनेर टेन्सनमा होला भनेर सम्झाउन आएकी।
के भनेर सम्झाउँछस्? तँ बिहे नगर भन्छस् होला होइन?
हो, त्यही भन्छु। मैले अस्ति तपाईँको कुरा सुनेर झन्नै ठुलो गल्ती गर्न लागेकी थिएँ। भगवानको कृपाले धन्न बिहे रोकियो र मेरो जिन्दगी बर्बाद हुनबाट बच्यो। अब म कसैको कुरा सुन्दिनँ, बसन्तसँगै बिहे गर्छु।
के रे, के भनिस्? त अर्काको सिन्दुर लगाउँछु भनेर मन्दिरसम्म गएर बिहे भएन भन्दैमा त बसन्तसँग कसरी बिहे गर्न सक्छ?
गर्नु पऱ्यो
तँ त अब टेकेकी स्वास्नी होस्, तँलाई हेक्कासम्म छ? तेरै कारणले बसन्त हिजो बेलुकादेखि घरमा छैन, कहाँ गएको हो पत्तो छैन। त्यहाँ बसन्तको ज्यानलाई केही तलमाथि मात्र भएको रहेछ भने तेरै कारणले हो भनेर पुलिसमा उजुरी दिन्छु, बुझिस्?
के भन्नुभएको? मैले के गरेकी छु र?
अझ के गरे भन्छस्? तेरै कारणले बसन्तको जिन्दगी बर्बाद हुँदैछ। खुब मायाको नाटक गरिस् होइन? यदि साँचो माया गर्छिस् भने मैले जे भने पनि टेकेसँग बिहे गर्न राजी हुन्न थिइस्। तेरो माया स्वार्थी थियो, त्यही भएर सजिलै राजी भइस्। यता बिचरा बसन्त भ्रममा थियो, तेरो निर्णयले गर्दा उसको भ्रम त तोडियो, तर आफूलाई सम्हाल्न नसकेर घरै छोडेर हिँड्यो। उसले आफ्नो होस गुमायो। यो सब तेरै कारणले भएको हो।
मेरो कारणले होइन, तपाईँको कारणले हो ठुलबा। तपाईँले नै मेरो खुट्टा समातेर बसन्तको जीवनको भिख माग्नु भएको हो कि होइन? टेकेसँग बिहे गरेर बसन्तलाई जेलबाट छुट्टा भनेर भन्नुभएको हो कि होइन? त्यो बिहे मैले तपाईँको खुसीको लागि गर्न लागेकी थिएँ, मेरो लागि होइन। तर बिहे भएन। त्यही कुरा म बसन्तलाई भन्न आएकी थिएँ।
बसन्तलाई भनेर के गर्छस्? अब त तँलाई बसन्तको छेउसम्म पर्न दिन्न। थाहा पाइस् होइन त कत्तिको अलक्षिणी रहेछस्? तेरै ग्रहले गर्दा हुन लागेको बिहे पनि रोकियो, त्यही भएर तेरो बिहे बसन्तसँग गराउन नखोजेको।
थुत अपराधी बुढा।
त यहाँबाट गइहाल। त जस्ता अलक्षिणीले मेरो घरको आँगन टेक्ने होइन, गइहाल।
बुढो चाहिँ भिलेन खेलिरहेको छ कि क्या हो?
अनि अर्को कुरा, बसन्तलाई त्यहाँ केही मात्र भएछ भने त्यसको जिम्मा तैँले लिनुपर्छ, बुझिस्?
भैँसीको गोबर सर्दैछ कि हो भन्दैछ।
दिदी के भयो? किन रुनु भएको भन्नु न।
बसन्त घरमा छैन रे हो?
हजुर बा त्यसै भन्नुहुन्छ, हिजोदेखि हुनुहुन्न रे।
तपाईले बिहे गरेपछि बसन्त दाइले होस सम्हाल्न सक्नु भएको छैन। किन यस्तो गर्नुभएको दिदी? तपाईले बसन्त दाइलाई धोका दिनुभयो।
हो, मैले धोका दिएकी हुँ, तर उसकै भलाइको लागि हो। मेरो बिहे भएको छैन भाइ।
गाउँभरि बिहे भयो भनेर हल्ला छ त।
आजसम्म त हल्ला मात्रै थियो, अब त्यही साँचो होला जस्तो छ। बसन्त जहाँ भए पनि ठिक होस्, उसलाई केही नहोस्।
तपाई ढुक्क हुनु, म बसन्त दाइको बिहे हुन दिन्न। उहाँ जहाँ भए पनि म खोजेर ल्याउँछु। तपाई त्यतिन्जेलसम्म पर्खिनुपर्छ।
म अब उसकै हुँ। उसले अर्को बिहे गरेछ भने पनि राधाले कृष्णलाई गरेको प्रेम जस्तै म पनि बसन्तलाई गरिरहन्छु। बरु त कहाँ जान्छस् उसलाई खोज्न?
जङ्गलतिर
बिचरा मुटु पोलेर विरक्ति हेरेर हिँडेको होला।
गएको छ कि
छोड्दे, अलि दिन नआओस्, हराओस् कतै।
खोला नालातिर गएको छ कि फन्किएर हिँड्यो त हजुरबालाई मार्छ कि क्या हो केटाले।
हजुरबा, हजुरबा,
के भयो? किन आत्तिँदै कराएको?
केसरी दिदीको बिहे टेकेसँग भएको होइन रहेछ। मलाई भर्खर केसरी दिदीले भन्नुभएको।
अनि के भयो त त्यसको बिहे नभएर हामीलाई?
यो कुरा बसन्त दाइले थाहा पाउनुभयो भने दाइ ठिक हुनुहुन्छ, घरमा फर्केर आउनुहुन्छ अनि केसरी दिदीसँगै बिहे गर्नुहुन्छ।
ए हो त है, साह्रै खुसीको कुरा सुनाइस् केटा तैँले। एकछिनभित्र आइज त, तँसँग एउटा कुरा गर्नु छ, आइज।
बुढोले नै रोल मोडल खेले जस्तो छ, झापड लाउँछ कि हजुरलाई।
के भने नि, त्यो एउटा भैँसीको दाम्लो चुडिया छ, त्यो एउटा बलियो खालको दाम्लो बनाउनु पर्ने छ होइन। ए साँच्ची तैँले त्यो भर्याङ मुनि राखेको छ क्यारे डोरी होइन, लिएर आइज त जा।
बुढाले के प्लान बनायो क्या,
ल त एउटा मात्रै छ यो त्यताको भयो, त्यो अलि बटारिएको पुगेको छैन कि के छ यो समय हेर्दा बटार्दाखेरि बटार्दाखेरि अलि छोड् त यो यसलाई बाँधेर हेरौँ होइन, यसलाई चाहिँ अलिकति छोड त, चाहिँ यसरी पारेर बाँधौँ है।
हातै बाँधिने
अनि त्यसपछि यो समाति राख है अहिले, अनि यसलाई त यसलाई यसरी राखेर होइन, यो छोटो भयो जस्तो छ, यसलाई यसरी राखेर यसरी पारेर है भैँसीको खुट्टा बाँध्ने के, थेक्छ कि थेक्दैन त्यो पनि हेर्नु पऱ्यो नि त होइन, बुझ्नुहोस् के त।
बुढाले बाँध्ने,
यसरी गरेर होइन ल्याएर अनि यसलाई यो बटारिएको पुग्छ कि पुग्दैन त्यो पनि हेर्नुपर्ने छ साँच्ची। अनि बाँध्यो होइन, अनि यो त भयो एउटा खुट्टा बाँधिन्छ यसरी हो। अनि अब यसलाई चाहिँ यो कस्तो लुगा बोल्ने रहेछ, यति बाँध्न त गाह्रो हुन्छ नि केटा। यस्तो बाँध्यो अनि एकछिन है त। अब यतापट्टि भैँसीले एउटा त त्यो लाताले हिर्काउँछ नि एउटा भैँसी, त्यो भैँसीलाई चाहिँ होइन त्यो भैँसीको लाता हेरेर लातालाई पनि बाँधेर हेर्नु पऱ्यो।
बुढो त
अब त्यो चाहिँ भैँसी भन्दा त पहिले तपाईँले पहिले जाँची हेरौँ भनेर नि बुझे, त्यहीबाट अब यसरी ल्याएर खुट्टामा चाहिँ अनि अब लेत्तै नडरा न, यो डोरी जाँचेको के बुझ्नुहोस् के त।
कसो भएको हजुरबा?
है त्यसले त अहिले नजिक अनि यो त भयो है, यसै गर्दै ल्याएर डोरी बाँधियो भने त्यहाँ चाहिँ किलो त गाडेको छ नि भैँसीको खुट्टा बाँध्ने ठाउँमा, त्यो किलो ठाउँ गाडेको ठाउँमा यसरी ल्याएर होइन अनि अब बाँध्यो होइन। त्यो एउटा भैँसी त भैँसीले लात्ता हान्दैन भन्छ, त्यो भैँसी चाहिँ लात्ता हानेर मुख त्यो अब त झटारी हेर त ठेक्छ होला। हेर अब भन् त, केसरीको बिहे भएको छैन भनेर कसलाई भन्ने अरे?
बसन्त दाइलाई।
भन्दै थियो
म चाहिँ बसन्तीको बिहे गर्नलाई यत्रो योजना बनाउने, तँ चाहिँ मेरो योजना तुहाउने। अब बसन्तीको बिहे नहुनेसम्म तँ यत्तिकै बसिरहेको छस्, बुझिस्?